अब हाम्रो यात्रा ठिक छ। ल साथीहरू, हामी चाहिँ यो के अरे यो कुन ठाउँ हो यसलाई
काफ्ले पाटी
काफ्ले पाटीबाट अनि पूजाको सामानहरू लिएर लट्ठीहरू लिएर अनि अब हामी माताको के अरे दर्शन गर्नको लागि भनेर उकालो चढ्न सुरु गऱ्यौँ। त्यहाँ अगाडि गएर माथिल्लो फेदीमा गएर त्यहाँ होटलमा गएर बास बस्नुपर्ने हुन्छ। त्यस पछाडि बिहानै भोलि माताको दर्शन गर्न लाग्छौँ हामी। अहिले चाहिँ हामी हिँड्यौँ है। अब यता लट्ठी लिएर पूजाको सामानहरू लिएर हिँड्यौँ। अगाडि जाँदै हुनुहुन्छ है हाम्रो फ्यामिलीहरू चाहिँ। चिसो छ है, चिसो जाडो रहेछ पुरै हुस्सो लागेर।
हो, यहाँ हामी यहाँ
ए ए ल तपाईँ नाम यहाँ चाहिँ नाम इन्ट्री गर्नुपर्ने रहेछ है यहाँबाट जानुभन्दा अगाडि कतिजना छौँ भनेर।
महिला पुरुष।
महिला पुरुष यहाँ चाहिँ इन्ट्री गर्ने ठाउँ रहेछ है साथीहरू। ल हामी हिँड्दै गरौँ बिस्तारै। ल अब हाम्रो यात्रा सुरु भयो है। अघिसम्म त गाडीमा आयो, जे जस्तो बाटो भए पनि। अब यहाँदेखि चाहिँ 2 किलोमिटर जति यहाँदेखि हिँड्नुपर्ने रे। अनि त्यस पछाडि होटेलमा गएर बास बस्नुपर्ने आज।
यसो हेर्नु कस्तो राम्रो
ल पाथीभरा माता कि जय भन्नु न। ल म नि यो पहाडको के अरे टुरमा त फर्स्ट टाइम नै आएको हो साथीहरू। थाहा छैन के हुन्छ। पाथीभरा माताको कृपाले सायद पुग्छु होला माथि मन्दिरसम्म।
बिस्तारै हिँड्नु, बिस्तारै, एकदम स्पिड नहिँड्नु, आरामसँग हिँड्नु, आरामसँग, नभए
अनि खुट्टा नरोकाउनु, लेख लाग्ला।
बिस्तारै हिँडी नै राख्ने होइन त, कन्टिन्यू बिस्तारै बिस्तारै।
ओइ बच्चाहरू बिस्तारै हिँड, बिस्तारै, स्पिड होइन, बिस्तारै।
यिनीहरूलाई यहीँ नजिकै छ जस्तो लागिरहेछ क्या हो।
माथि छ नि
यो त स्टार्टै हो भर्खर।
ओइ बच्चाहरू बिस्तारै हिँड, बिस्तारै।
माथि चिया खाने ठाउँ चाहिँ त्यहाँ चाहिँ रोक्नुपर्छ। त्यहाँ त हजुर बिचमा नरोकिकन हिँड्नु है अङ्कल आन्टी, लेख लाग्छ।
लट्ठी टेक्नै अप्ठ्यारो हुनेछ झोलाले,
ल हिँड्नु
आउनु दाइ।
कस्तो हुर्सो लाएर फेरि है झ्याप्पै भएछ। भाइहरू कहाँदेखि?
धरन
धरानदेखि? ए हामी नि त तरहरादेखि आएको।
तर
बिस्तारै हिँड, बिस्तारै
2 किलोमिटर पो छ त नि त्यहाँ बस्ने ठाउँसम्म त। गाडीवालाले त्यसै भन्नु त,
बिस्तारै बिस्तारै,
त्यसरी जोडले हिँड्ने नै होइन नि
जोरले होइन है, बिस्तारै हिँड।
नाकले।
बाबु, जोडले नहिँड है। यस्तो उकालो त कति हुन्छ कति हुन्छ, यस्तै हामी जस्तै एकदम बिस्तारै आरामले हिँड, नथाकिने तरिकाले। पुरै हुस्सो लागेछ हेर्नु न। हिँड्दाखेरि जाडो त त्यति हुँदैन रहेछ, उभिँदा चाहिँ जाडो हुन्छ। उभिँदा चाहिँ। अब चाहिँ म बाँकी होटल पुगिसकेपछि फेरि लिन्छु है भिडियो। म सकिनँ भिडियो लिँदै हिँड्नलाई है साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला।
किनकि उकालो उक्लिँदै बोल्दै अलिक गाह्रो हुँदो रहेछ। मोबाइल समाउने कि जिउ सम्हाल्ने। सानो झलक पछाडि भिड पनि छ। म त
यहाँ बोल्छ।
लिनुमा त उयो भइसकेको थियो कि हिँडेर सकिँदैन क्या बहिनी।
हँ जाउँ न। हौ के छ? पानी छ? ल यहाँ छ खानेकुरो।
प्लास्टिक क्या चाहिन्छ होला नि त।
प्लास्टिक।
ल
ल नि म बोक्छु, यो बोक्नु।
अघि पनि त्यही भएको थियो नि, बोक्ने भन्दाखेरि फेरि उठ्यो। यस्तो उकालो छ है, मेन त भोलि उकालो छ अरे बेसरी। आज त बस्ने ठाउँसम्म पुग्नको लागि मात्र
अब यता मातो ऊ हेर्नु त अघि बाङ्गिन थाल्यो। ला
खाएकै छैन, त्यो हिँड्न अल्छी गरे क्या।
अब हेर्न खुट्टा नि ऊ बाङ्गो टेक्यो यसले त।
खुट्टा बाङ्गो टेको भने तपाईँहरू बोक्नु।
यसले बोकिहाल्नु, ऊ हेर्नु त ऊ मुन्टो नि बङ्ग्यायो यसले त।
लु प्रसादी खानुपर्छ फर्किँदा भोलि, बोकेर टुइँ टुइँ हिँड्दा हुन्छ।
हेर्नु ऊ अघि खाएर खुट्टा बङ्ग्याउँदैछ।
ल यो हिँड्दैन।
बोका चढाउनु भनेर लानु लागेको, हिँड्नै आँटे छैन है, हिँड्नै आँटे छैन।
भयो भने यो बोक्नु, यसलाई बोक्नु।
कोही त एकजना छिटो छिटो अगाडि हिँड्नुपर्छ।
यसलाई बोकेरै लिएर जानु। यो चाहिँ बोक्नु न।
अहिले त मौसम पनि खुला भएछ है, अघि त बादल लागेर पुरै छोपिरहेको थियो। जय। सामान बोकेर हिँड्नु चाहिँ गाह्रो हुने रहेछ है, नलगी पनि भएको छैन। पानीको बोतल, जुस, के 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 बोक्दा त गाह्रो पो छ त हौ।
10 मिनट ठ्याक्क बस्नु। अब धेरै टाढा छैन, मुस्किलले आधी घन्टा छ हिँडेर गयो भने। हामी बिस्तारै हिँड्दै गर्छौँ। लास्ट पोजिसनमा हामीहरू तपाईँलाई पर्खिन्छौँ ल। एकदम 10 मिनट यहाँ गर्ने अनि हिँड्ने।
लाग्छ 4 घन्टा त
कहाँ?
माथि मन्दिर पुग्न चाहिँ।
यहाँबाट तलबाट
यहाँबाट चाहिँ ए
माथिल्लो फेदीबाट कति घन्टा,
तपाईँहरूलाई 3 घन्टा त लाग्ला नि।
कति किलोमिटर? 3 किलोमिटरमा?
टोटलमा जम्मा 4.5 किलोमिटर रे, र पनि हामीलाई गाह्रो छ।
अनि 2 किलोमिटर हो यो चाहिँ
छैन
अब माथिल्लो फेदीसम्म पुग्न चाहिँ कति लाग्छ?
होइन, तल्लो फेदीबाट माथिल्लो फेदी 2 किलोमिटर।
त्यही होला। माथिल्लो फेदी त अब आउन लागिसक्यो, आधा भइसक्यो।
आउनु लाग्यो, त्यस पछाडि फेरि अर्को फेदीमा जानुपर्ने होइन?
तपाईँहरू त्यहीँ बास बस्ने होला नि।
तल्लो फेदीमा पनि बास बस्ने ठाउँ छ कि यही फेदी मात्र?
तल्लो फेदी भने यही भयो फेरि।
ए म त फर्स्ट टाइम आएको कि थाहै छैन।
ए तल्लो फेदी यो भयो, माथिल्लो फेदी छ आधा। अब यहाँबाट
ए बास बस्न उही माथिल्लो फेदी नै पुग्नुपर्छ।
पर्यो।
ए ल धन्यवाद है जानकारीको लागि। सबैजना यसरी नै हिँड्दै हुनुहुन्छ है। हातै गोल्ने रहेछ मोबाइल समाउँदा त के भिडियो बनाउनु। आइया गऱ्यो।
गल्यो।
यो दुख्छ नि त मेरो। मातै छन् कि मन्दिर मात्रै छ कि मातै छ? अह पाइन्छ नि। हामी कतिजना छौँ? 9 10
हामी 9 जना छौँ, बच्चा 2टा छ।
मिल्छ भन्न सोध्नु त।
सोध्नु त।
होइन, एउटा फोटो खिचेको। पानी खाने कि त
साथीहरू, हामी चाहिँ अब माथिल्लो फेदी पुग्न पुग्न लागिरहेछौँ। ठाडो उकालो भएकोले गर्दाखेरि अलि हिँड्न सकिँदैन नि त, बिस्तारै बिस्तारै हिँड्दाखेरि त रातै पर्न लागिसकेको छ। सबैजना भक्तजनहरू पनि हिँड्दै हुनुहुन्छ, तर रातैभरि मान्छेहरू सबै हिँडिराख्नुहुन्छ, आउने आइराख्नुहुन्छ, जाने गइराख्नुहुन्छ। बाटो चाहिँ रमाइलो हुँदो रहेछ है साथीहरू। ल साथीहरू, हामी चाहिँ माथिल्लो फेदी पुगिसकेर पनि होटेलमा पसिसकेछौँ है। एकदमै चिसो रहेछ यहाँ त, बच्चाहरू सबै थाकेर पुरै कसैलाई निद्रा लागिरहेछ, कोही सुतिरहेछन्, सबै रेस्ट गर्दैछौँ है थाकेर सबैजना। चिसो चाहिँ निकै पो रहेछ त नि। ल साथीहरू, अब चाहिँ हामी यहाँ माथिल्लो फेदीबाट अब पाथीभरा माताको दर्शन गर्नको लागि भनेर हामी रेडी भएर बिहानको अहिले 4 यस्तै बजेको छ, अब जान लागेको है साथीहरू मन्दिरतिर। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। हामी सबै निस्किसकेछौँ, अब हिँड्न लागिसक्यौँ रेडी भएर। चिसो एकदमै छ, अब बिहान त्यतिखेर यति चिसो छ, माथि पनि मन्दिरमा धेरै नै चिसो छ भन्दै हुनुहुन्छ फर्किने भक्तजन जति पनि हुनुहुन्छ उहाँहरूले। अब हामी माथि मन्दिरको यात्रातिर लाग्यौँ है त। बाटोमा के कस्तो हुन्छ, कतिसम्म भिडियो लिन सक्छु यहाँलाई म प्रस्तुत गर्दै जानेछु है त साथीहरू। ल
हाई, यहाँ हामी दुख्ने पठाउ हो। गर्नु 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 गर्नु। हाई, फेसबुकमा हालिदिनु मलाई। हाई।
पखा। दादा अगाडि पुगिसक्नुभयो।
ए उताबाट हुन्छ बाबा। भरियामा मलाई बोकाउने अङ्कल त चाइनिज पो त हुँदो रहेछ।
हो र?
चापु बापले के गरिरहनु भएको छ? मलाई त मजा आइरहेको थियो। जोसँग बोलिरहनु भएको थियो नि त्यो पनि त हाँसिरहेको थियो।
ओ वेट वेट गरेर बसिराख्नुपर्छ उहाँ। वेट। ल हेर्नु, यहाँ छ एउटा, यहाँ छ खाने।
त्यही त मलाई थाहा छ, त्यही भएर त।
म हिँड्दै गरौँ।
बोका दुई तिन पाइला हिँड्छ मान्छे फेरि। अब हामी पुग्न लाग्दैछौँ है, पुग्न लाग्दैछौँ। ठाडो उकालो चढ्दैछौँ मन्दिर छेउको। कति मजाले बोक्नु भएको, बोल्न सक्ने पनि छैन।
ल ल ल आऊ भाइ, बहिनी पनि आऊ।
बाबु।
ल हामी उकालो लाग्दैछौँ माथा
ठुलो फेदीबाट उकालो लागिसक्यौँ।
पाथीभरा मन्दिर। बाटो यस्तो रहेछ है,
ठाडो
ठाडो उकालो। ल
स्टेप। अनि सजिलो चाहिँ कुन छ त? सजिलो चाहिँ कुन होला? घुमेर जाने चाहिँ अलिक सजिलो होला। लामो पर्छ नि त, उस्तै होला नि।
कहाँ छ, कुन बाटोमा? सर्टकट यो लामो बाटो,
उस्तै त हो नि बाटो भन्दै हुन्छ त।
तेर्सो बाटो।
बरु यस्तो बिर्साउँदै जाँदा राम्रो। म तल यसले खयुर ल्याएको।
होइन, यो लागेको छैन यो।
ए
बाटो यताबाट पनि छ, यो तल्लो बाटो छर्के छर्के तेर्सो तेर्सो।
हजुरको भ्लग हो।
हजुर उकालो यसरी सिँढी लगाएको रहेछ।
यहाँ त हिँडिरहेको छु, खै के बोलाएको आसिम घरमा त हिँड्दैन नि, कोठाको कोठामै हुन्छ। म त उही सक्दैन भन्दै थिएँ हिँड्न।
एउटै जताबाट पनि जोडिन्छ।
हिजो देखेन।
खोइ हाई पनि भन्दैन यहाँ यत्रो मैले।
बोल्ने ताकत त छैन। साथीहरू, हामी चाहिँ उकालो उक्लिँदैछौँ है, सके नसके बिस्तारै आरामले उकालो उक्लिँदैछौँ। हिँड्न नसक्ने भक्तजनहरू हुनुहुन्छ भने त्यहाँ सुविधा छ, भरियाहरू जुन हुनुहुन्छ है, उहाँले चाहिँ अब 1 केजीको 100 रुपियाँको दरले बोकेर लानुहुँदो रहेछ उहाँहरूले। हिँड्न नसक्ने साथीहरूको लागि चाहिँ त्यसको पनि सुविधा रहेको छ है। हुन त उहाँहरूलाई पनि त्यति सजिलो त हुँदैन होला, त्यस्तो उकालो चढ्नुपर्छ है, त्यति धेरै वेट भएको बोकेर। अब एउटा बाध्यता वा पेसा, अब जे भने पनि उहाँहरूको होइन एउटा पेसा नै भन्नु पर्ला।
जे होस् तर लानुहुन्छ उहाँहरूले बोकेर। म चाहिँ बिस्तारै बिस्तारै नै हिँडेर गइरहेको छु। मेरो चाहिँ बाबु पनि आएको थियो नि त छोरो, उसले चाहिँ हिँड्न नसकेर उसलाई चाहिँ भरियामा बोकाएर पठाइदिइसकेको। अनि आफू चाहिँ बिस्तारै बिस्तारै हिँड्दै गइरहेको छु। अरू सबैजना चाहिँ रमाइलो चाहिँ रमाइलो भइरहेछ, गाह्रो भए पनि रमाइलो नै भइरहेछ है। आरामले बिस्तारै बिस्तारै जाँदाखेरि सहजै हुने रहेछ।
साइमनलाई बोक। लट्ठी म बोक्छु। साथी राख्नु त थियो नि लट्ठी। मलाई पछाडिको बुहारीलाई तानिरहेको छ।
ए बिस्तारै।
यहाँ देख्ने त्यत्रो एक मुठी नै भयो चुरा 2 केजी सुन्तला।
साथीहरू, यहाँ चाहिँ पदयात्रा गर्ने क्रममा हिँड्दाखेरि चाहिँ ठाउँ ठाउँमा प्रतीक्षालयहरू बनाइदिनु भएको छ। यहाँ भक्तजनहरूलाई यसो रेस्ट गर्नको लागि भनेर होला। यहाँ चाहिँ ठाउँ ठाउँमा भेट्नुहुन्छ है बस्नको लागि प्रतीक्षालयहरू, अथवा जहाँ पनि बस्न सकिन्छ। हिँड्दा हिँड्दै जहाँ थाक्यो त्यही रेस्ट गर्ने हो, अनि बस्ने ठाउँमा पुग्यो भने त्यहाँ गएर नि रेस्ट गर्दा हुन्छ। सबैजना थाकेर यसरी रेस्ट गर्नुहुन्छ है।
अघिदेखि त्यही भनेको मानिरहेको छैन।
अनि हिँड्दै आएको
ऊ त
बिस्तारै जानु, लाइन टन्नै छ।
बिस्तारै जानु। लाइन
साथीहरू, जुन यो घन्टी घन्टी भएको जुन गेट देख्नुभयो, यहाँदेखि चाहिँ अब हामी प्रवेश गरिसक्यौँ। यहाँदेखि चाहिँ अब धेरै टाढा छैन भनेर भन्दै हुनुहुन्छ फर्किने भक्तजनहरूले। अब चाहिँ नजिकै रहेको छ, बिस्तारै जानुहोस्। आज धेरै नै भिड छ, लाइन धेरै नै छ, त्यो भएर बाटोमा आराम गर्दै बिस्तारै पुग्नुहोस्, लाइन पनि कम हुन्छ भनेर हामीलाई सुझाव दिँदै हुनुहुन्छ है आउने भक्तजनहरूले। हामी पनि त्यसै गर्दैछौँ, बिस्तारै आरामले हिँड्दैछौँ है। यो जङ्गलमा चाहिँ जुन साइडमा रुखहरू देख्दै हुनुहुन्छ सबै लाली गुराँसको रुखहरू हो। यहाँ चाहिँ लाली गुराँसको रुखहरू धेरै नै रहेछ है, जङ्गलै लाली गुराँसकै रहेछ है। यो बाटोमा चाहिँ पाथीभरा माता मन्दिर जाने बाटोमा है त पुरै लाली गुराँसकै रुखहरू हेर्नु न, सबै यो जति पनि देखिएछ सबै लाली गुराँसको रुख हो।
ल साथीहरू, फाइनली हामी मन्दिर भएको ठाउँमा पुगिसकेको छौँ है। यो चाहिँ मन्दिरको मेन गेट छ नि, त्यो मेन गेटदेखि बाहिरबाट देखिने हिमालको दृश्य हो। जुन हिमाल देखिरहेको छ यो कञ्चनजङ्घा र कुम्भकर्ण हिमाल देखिएको हो है। यहाँ चाहिँ यो हिमाल हेर्नको लागि भनेर यसरी बनाइएको छ घेरा लगाएर। अनि त्यस पछाडि अनि मेन गेट रहेको छ मन्दिर प्रवेश गर्ने है त। कस्तो राम्रो दृश्य देखिएछ हेर्नु न। ठिक्क हामी आउँदाखेरि खुलिरहेको रहेछ मौसम, त्यही भएर हेर्न पाइयो। यहाँ चाहिँ एकैछिनमा मौसम खुलेर सफा हुन्छ भने फेरि हुस्सो लागेर पुरै झ्याप्पै छोपिँदो रहेछ क्या, थाहै हुँदैन। छिनको छिनमै मौसमहरू चाहिँ चेन्ज भइरहेको छ यहाँ। हेर्नु, एकातिर छोपिरहेछ पुरै, केही देखिएको छैन यता हुस्सो लागेर, अनि एक साइडबाट चाहिँ खुलिरहेको थियो है। हिमाल हेर्ने मौका चाहिँ पाइयो मौसम खुले खुले गर्दाखेरि। यहाँ चाहिँ गेट बाहिर नै ठुलो घन्टी रहेको छ है। 2000 भन्दा बढी घन्टीहरू मिलाएर ठुलो एउटा घन्टी तयार गरिदिनु भएको छ यहाँ भक्तजनहरूलाई यसो रमाइलो होस् भनेर, हेर्नको लागि भनेर होइन, सौन्दर्यको लागि यो निर्माण गरिएको घन्टा हो, ठुलो घन्टी। यहाँ चाहिँ धेरैवटा घन्टीहरू मिलेर बनाइएको छ है यहाँ चाहिँ। ल साथीहरू, हामी चाहिँ मेन गेट प्रवेश गऱ्यौँ है, मन्दिरको मेन गेट।
अब दर्शन गरेर भरे हेर्ने। मास्क चाहिँदैन हौ।
धर्मेन बसेछ कि एकचोटि हेर्नु न। ल है साथीहरू, हामी चाहिँ पाथीभरा मन्दिर आइसकेको छौँ है। अब दर्शन गर्न भनेर जाँदैछौँ। बाटोको थकाइले गर्दाखेरि भिडियो पनि पुरै राम्रो त लिन सकिनँ सबैतिरको, त्यो पनि जे जति सक्छु त्यही अनुसारले तपाईँहरूलाई देखाउँछु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। पुरै भिड छ हेर्नु न। अँ उता लाइन बस्छ। अनि यताको पूजाको लागि छुट्टै छ, यता मन्दिरको पूजाको लागि चाहिँ छुट्टै छ नि चढाउने धुपहरू।
यो हाम्रो हो, यो आमाको हो।
यहाँ छ, त्यहाँ राख्नु नि एउटा कता छ कुनी, मैले नि कता राखेको कुरै बुझेन। लाइन हो कि के, सबैजना यसो अगाडि बसिँदै हुनुहुन्छ। लाइन भन्नु भने सबैजना जाँदै हुनुहुन्छ होइन होला।
के छ अब सबै निकाल्नु न यहीँ भइहाल्छ।
जय पाथीभरा माता की जय होस्, माता की जय होस्।
कान्छी एकतालि हाँस्नु त कस्तो रहेछ कि कान्छीको कतिको रहेछ? हाँस कान्छी जाडा लिएर आँखा कस्तो बनाइ
टाउको मात्रै देखिन्छ। कहिले पुग्नु हामी?
अप्ठ्यारो भयो कति फोटोले ल्याउन
ए
एउटा हाल्दै हो त धुप छ त्यो अघि एउटा धुप।
हो, धेरै भिड।
र साथीहरू, हामी चाहिँ मन्दिरको पूजा गरेर दर्शन गरेर फर्किसकेको छौँ है। यता आउँदाखेरि त ओह्रालो पर्छ नि त, अनि अलि निकै तल झरिसकेछौँ। आजको भिडियो चाहिँ निकै नै लामो बनेको छ, त्यही पनि यहाँहरूले झर्को नमानिकन अन्तिमसम्म हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा मेरो भिडियोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब चाहिँ हामी फर्किँदैछौँ है साथीहरू।
ल साथीहरू, हामी फर्किसक्यौँ है, दर्शन गरेर, माताको दर्शन गरेर फर्किसक्यौँ।
पाथीभराको दर्शन गरेर है,
दाइ, मम्मीले मलाई सुत्न दिनु भएन।
आइयो, सकिँदैन जस्तो लागेको थियो, पुग्यो है पुग्यो।
खान्न भनेको भन्दै थियो मिन्डोमै।
फोटो त कसो पनि खिचेन नि हामीले।
खिचिएन यहाँ।
बाबासँग बस्ने कि मसँग जाने?
मेरो मम्मी यसरी हिँड्नुहुन्छ, झन्डै चिप्लिनु भयो।
ल
मलाई किटक्याट मनपर्छ।
ल बिस्तारै राम्रोसँग।
अनि मम्मी वाइ वाइ चौचौ किनिदिनु ल।
ल ल ल
हात गरिसकेको हुन्छ, साइड लाएर पनि जान्दैन।
बाबा अलिकति ब्रेक दिए खुट्टा दुख्यो।
ल हो ल
जाऊँ
बिस्तारै जाउँ, बिस्तारै।
बाबा, जहिले हिमालपट्टि किन होस्?
हो
बाबा, असिन आएर मैले नि यति धेरै ज्याकेट भेस्ट के के लगाएका छन्, तर पनि जाडो भइरहेछ।
हो
अनि यस्तो दादा चाहिँ असिन।